जय श्री राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुर समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोले हजुरहरूलाई केही न केही महत्त्वपूर्ण जानकारी प्रदान गर्नेछ। हामीले आफ्नो जन्म पश्चात जन्मिएको 11 दिनमा नामाकरण संस्कार गर्दछौँ, तर हामीले त्यो नाम राख्दाखेरि जन्म नक्षत्र अनुसार के नाम पर्यो र कुन राशि हुन्छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेका छौँ। हामीले नामाकरणमा ज्योतिषीहरू आउनुहुन्छ, नाम राखिदिनुहुन्छ, जानुहुन्छ, तर हामीले त्यस विषयमा गहिरिएर अध्ययन गरेका छैनौँ। त्यसै अनुरूप जन्म नक्षत्रहरूको विषयमा आज चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। जम्मा जन्म नक्षत्रहरू 27 छन्। अश्विनी, भरणी इत्यादि गरिएका 27 नक्षत्रहरू छन्, जसमा हामी आज यिनै नक्षत्र 27 नक्षत्रहरूको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम अश्विनी नक्षत्र। यस नक्षत्रमा जन्मिने मानिसहरू कस्ता स्वभावका हुन्छन् त? अश्विनी नक्षत्रमा जन्म हुने व्यक्ति सुन्दर, बुद्धिमान अनि अत्यन्त पराक्रमी, धनवान हुन्छन्। मोटो शरीर भएका, स्वस्थ अनि आफ्नो कर्ममा सधैँ दृढ रहने भाग्यमानी हुन्छन्। त्यस्तै गरेर भरणी नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति सत्यवक्ता अथवा स्पष्ट बोल्न सक्ने, उच्च विचार भएको, स्वस्थ, एकदम शरीर तन्दुरुस्त भएको, विदेश यात्रा अथवा परदेशको यात्रा गरिरहने, तर भाग्योदय भने परिश्रम गरे अनुरूप अलिक ढिला हुने हुँदछ। अब तेस्रो नक्षत्र कृतिका। यस नक्षत्रमा जन्म हुने व्यक्ति आफ्नो स्व इच्छा अनुसार काम गर्ने, कृपण अनि महिला साथीहरू बढी हुने यस्तो हुन्छ। अब रोहिणी नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति अत्यन्त सुन्दर, पराक्रमी, मेधावी, तीक्ष्ण बुद्धि भएको, एकपटक सुनेको कुरा चाँडो त्यसलाई लिन सक्ने, सत्यवक्ता, मधुरभाषी, तीव्र बुद्धि भएको र अत्यन्त धनवान हुने गर्दछ। अर्को छ मृगशिरा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति चञ्चल स्वभाव भएको अनि चतुर, केही स्वार्थ, मनमा केही स्वार्थ भएको, काम गर्नमा निपुण तथा केही कामातुर हुन्छ अथवा कामी हुन्छ यो। छैटौँ नक्षत्र आर्द्रा। यस नक्षत्रमा जन्म हुने व्यक्ति बुद्धिमान, अत्यन्त पराक्रमी, मनोबल उच्च भएको, आफ्नो विचारमा सधैँ अडिग रहने अनि धेरै दुःख हुन्छ यो व्यक्तिलाई धन सम्पत्ति सङ्ग्रह गर्नको निमित्त। कुनै पनि सजिलै गरी कुनै पनि धन आर्जन गर्नको निमित्त यो व्यक्तिले सक्दैन, केही बढी कष्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को नक्षत्र छ पुनर्वसु। यस नक्षत्रमा जन्म हुने व्यक्ति सुन्दर, बुद्धिमान, आफ्नो बुद्धिले काम गर्न सक्ने, स्वविवेकी अनि अत्यन्त विद्वान, विद्यामा निपुण रहन्छ, शान्त पाराको अनि सुखी, धेरै पुत्र भएको, सन्तान सुख पाउने र बहुपुत्र युक्त भएको हुन्छ। आठौँ नक्षत्र रहेको छ तिष्य नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति सुन्दर, शान्त, अत्यन्त धार्मिक कृत्यहरूमा बढी रुचाउने किसिमको हुन्छ र विद्वत्तामा पनि अत्यन्त बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। देश तथा परदेशमा आफ्नो विद्याद्वारा प्रभुत्व जमाउन सक्ने क्षमता राख्दछ यसले। अर्को छ नवौँ नक्षत्र अश्लेषा। यस नक्षत्रमा जन्म हुने व्यक्ति अत्यन्त रिसालु, सानो सानो कुरामा पनि चाँडै झर्किने, झर्को फर्को गर्ने, साथीभाइसँग परिवारसँग चाँडो रिसाउने किसिमको हुन्छ अनि अरूको भरसक प्रगति नचाहने किसिमको, अरूको प्रगति भयो भने भित्रभित्रै जल्ने किसिमको हुन सक्दछ अनि केही धूर्त पनि हुन्छ। अर्को छ दशौँ नक्षत्र रहेको छ मघा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति अत्यन्त चतुर अथवा बाठो, कुनै पनि कर्म गर्न कसरी आफ्नो वशमा पारौँ भन्ने विषयमा यो अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ यसले। अनि अरूको व्यभिचार गर्ने, स्त्रीसँग अथवा बढी महिला साथीहरू बनाउँदछ यसले यो नक्षत्र भएको मान्छेले। अनि अत्यन्त धनवान हुन्छ, नोकर तथा वाहनले युक्त अथवा घरमा नोकर चाकर राखेर अत्यन्त सुखपूर्वक बस्ने किसिमको हुन्छ। अर्को छ 11औं नक्षत्र पूर्व फाल्गुनी नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति शिक्षित हुन्छ अथवा अत्यन्त विद्वान हुन्छ। प्रत्येक काममा निपुण, कुनै पनि कुरा उसले समयअनुसार भ्याएसम्म उसले गर्नै पर्ने हुन्छ अनि कुनै पनि कुरालाई उसले गम्भीर रूपमा लिने र धनवान हुन्छ। 12औं नक्षत्र रहेको छ उत्तर फाल्गुनी। यस नक्षत्रमा जन्म हुने व्यक्ति सत्यवक्ता अथवा स्पष्ट बोल्न सक्ने, वाणीमा मधुरता भएको, मृदुभाषी, शूरवीर, जितेन्द्रियमा कुशाग्र, उच्च मनोबलका साथ तीक्ष्ण बुद्धि भएको अथवा चाँडो कुनै पनि कुराहरू चाँडो टिप्ने किसिमको हुन्छ। अर्को छ 13औं नक्षत्र हस्ता नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति मिथ्या वक्ता, चरित्रहीन अथवा खराब आचरण भएको अनि आफ्नै कुरालाई मात्रै, मेरो कुरा मात्रै सत्य हो, मैले भनेको मात्रै मान्नुपर्छ भन्ने किसिमको हुन सक्दछ। आफ्नो कुरालाई सधैँ माथि पार्न खोज्ने अथवा मभन्दा अरू ठुलो कोही पनि छैन, मैले बोलेको मात्रै सर्वश्रेष्ठ हो, मैले गरेको मात्रै लागू हुन्छ, मै मात्रै विद्वान, यस्तो किसिमको सोच भएको हुन सक्दछ। अर्को छ 14औं चित्रा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति बुद्धिमान, साहसी अनि धार्मिक, अत्यन्त इष्टमित्र, आफन्त, साथीभाइ धेरै हुने खालको हुन्छ। स्त्री र सन्तानयुक्त अनि अत्यन्त सुखी रहन्छ यो व्यक्ति। अर्को छ स्वाति नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति बुद्धिमान अनि चतुर, व्यवहारमा कुशल भएको अथवा कुनै पनि व्यवहार गर्न चाँडो सक्ने किसिमको, तीक्ष्ण बुद्धि भएको, धार्मिक प्रवृत्तिको तथा लोकप्रिय हुनेछ। अर्को छ विशाखा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति कामुक अथवा स्त्री लम्पट भनिन्छ, जसलाई हामीले बोलचालको भाषामा यस्तो किसिमको बढी स्त्रीहरूको प्यारो हुने खालको हुन्छ। दुराचारी, लोभी, अत्यन्त कुनै पनि कुरा गर्न, दानहरू गर्नको निमित्त यो अत्यन्त लोभी अनि अहमकारी, मै मात्रै ठुलो, मै मात्रै सर्वश्रेष्ठ भन्ने स्वभावको हुन्छ र सामान्य बुद्धि, उसले आफ्नो निर्णय क्षमता भने सत्यतामा अलिकति कमी हुने हुन्छ। अर्को छ अनुराधा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति साहसी, बुद्धिमान, आफैले कुनै पनि कुराको निर्णय गर्न सक्ने, प्रत्येक काममा निपुण, जुनसुकै कर्म गर्न पनि अग्रसर र ऊ सफल पनि हुन्छ र यात्राप्रिय भनेको ऊ चाहिँ बढी यात्राहरू गर्नको निमित्त मन रुचाउने हुन्छ। अर्को छ ज्येष्ठा, 18औं नक्षत्र ज्येष्ठा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति धर्म आचरण गर्ने भएको अथवा धर्मको मार्गमा हिँड्ने, धर्मलाई पालन गरेर कुनै पनि कर्म गर्नको निमित्त धर्मको ज्ञान अनुसार ऊ चल्ने हुन्छ, धर्मको मार्ग अनुसार चल्ने किसिमको हुन्छ। शान्त स्वभाव, सुन्दर आकृति भएको, सुन्दर चेहरा, आफ्नो कार्यमा सधैँ दृढ र कुशल रहन्छ यो व्यक्ति। त्यस्तै गरेर 19औं नक्षत्र मूल। मूल नक्षत्रमा जन्म हुने व्यक्ति चतुर, वाक्शक्ति प्रशस्त भएको अथवा बोल्ने क्षमता भएको व्यक्ति हुन्छ। परोपकारी, अरूलाई सधैँ परोपकार गर्न, सेवाभाव, सरसहयोग गर्नमा यो अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ यो व्यक्तिले। प्रकृति प्रेमी अथवा प्रकृति सम्बन्धी कुराहरू अथवा प्राकृतिक ज्ञानहरू अनि खेतीपाती गर्न बढी रुचाउने किसिमको हुन्छ र सबैबाट मान्य गुन्ने खालको हुन्छ, यो सम्मानित हुने खालको हुन्छ। अर्को छ 20औं नक्षत्र पूर्वषाढा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति बुद्धिमान, अरूको उपचार गर्न खोज्ने, सबै कार्यमा निपुण, उदार मन भएको, सबैलाई सहयोग गर्ने किसिमको, सर्वप्रिय तथा अत्यन्त भाग्यवान र पराक्रमी हुने गर्दछ। अर्को नक्षत्र छ उत्तरषाढा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति विनम्र स्वभावको अथवा नरम मिजासिलो स्वभावको हुन्छ। अत्यन्त शान्त, कुनै पनि कर्म गर्नलाई निर्णय क्षमता बलवान हुन्छ यो मान्छेको। बुद्धिमान, शिक्षित, लोकप्रिय अनि सुखी, धनवान हुन्छ यो मान्छे। अर्को छ श्रवण नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति सुन्दर, कृतज्ञ, कुनै पनि कुराहरूलाई गम्भीरतापूर्वक सोच गरेर मात्रै आफ्नो निर्णय गर्ने क्षमता राख्दछ। सङ्गीत सम्बन्धी क्षेत्रमा यो मान्छे अत्यन्त अगाडि बढ्दछ, सङ्गीत प्रिय हुन्छ यसलाई र गणित इत्यादि ज्योतिषीय क्षेत्रमा पनि यो मान्छेको बढी रुचि हुने गर्दछ। 23औं नक्षत्र धनिष्ठा। यस नक्षत्रमा जन्म हुने व्यक्ति कला कौशल अथवा वाद्यवादन सम्बन्धी विषयमा रुचि राख्ने, आफ्नो बन्धुबान्धवबाट सर्वमान्य, धार्मिक कृत्यहरूमा बढी लगाव रहन्छ। इज्जत र मान प्रतिष्ठा कमाउनको निमित्त धार्मिक कार्यहरू इत्यादि गरेर यो मान्छे अघि बढ्ने हुन्छ। अर्को छ शतभिषा नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति बुद्धिमान, कुनै पनि कर्म गर्न चतुर, एकदम बाठो, बढी खर्च गर्ने स्वभाव भएको, जति कमाउँछ त्यसको आधाभन्दा बढी खर्च गर्ने किसिमको हुन्छ। अनि यो स्वदेशमा भन्दा बढी यात्रा, वैदेशिक यात्राहरू, वैदेशिक क्षेत्रहरूमा, वैदेशिक क्षेत्रहरूको व्यापार व्यवसाय इत्यादि गर्ने किसिमको हुन्छ। अर्को छ पूर्व भाद्रपदा। यस नक्षत्रमा जन्म हुने व्यक्ति कुम्भकर्ण स्वभाव भएको अथवा धेरै सुत्ने किसिमको हुन्छ। यो मान्छे अत्यन्त अल्छी, तर अल्छी भए पनि धेरै नचाहिने कुराहरू बढी बोल्ने किसिमको, धेरै सन्तान भएको, सामान्य गृहस्थ जीवन बिताउन मन पराउने किसिमको हुन्छ अथवा यसलाई एक्लो जीवन बिताउन मन पराउने किसिमको हुन्छ। अर्को छ उत्तर भाद्रपदा। यस नक्षत्रमा जन्म हुने व्यक्ति सुन्दर, पराक्रमी अनि गोरो वर्णको हुन्छ। धार्मिक शत्रुहरूलाई परास्त गर्न सक्ने अथवा यसका शत्रुहरू अलिकति कम हुन्छन्। धनधान्य तथा सन्तानले परिपूर्ण हुन्छ। र अन्तिम रेवती नक्षत्र, 27औं नक्षत्र रेवती नक्षत्र। यस नक्षत्रमा जन्म हुने व्यक्ति अत्यन्त विद्वान, आफ्नो कर्म गर्न सधैँ दृढ, धनधान्य तथा सन्तानले युक्त, विविध कुराहरूमा, धेरै विषयहरूमा ज्ञानयोग्य हुन्छ। यो मान्छे मेधावी तथा प्रतिभाशाली हुनेछ। आदरणीय भक्त सज्जनवृन्द, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिनको निमित्त योगेन्द्र राजेश न्यौपाने अफिसियल पेजमा गएर नजिकै रहेको बेल आइकनमा थिचेर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। जय श्री राधे, जय श्री कृष्ण।